सचिवमा दलित समुदाय अन्तर्गत 3जना कमरेडले उम्मेदवार दिनुभएको थियो, निरादेवी जैरू, गणेशबहादुर विश्वकर्मा र कृष्णबहादुर नेपाली, जसमा गणेशबहादुर विश्वकर्माले 180 मत प्राप्त गर्नुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वीहरू निरादेवी जैरूले 98 र कृष्णकुमार नेपालीले 26 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गरी सचिवमा आदिवासी जनजातिको रूपमा एकजना चाहिने ठाउँमा 3जना कमरेडहरूको उम्मेदवारी परेको थियो, जसमा बलदेव चौधरी, राजन राई र टोकबहादुर तामाङ वाइबा 3जनाले उम्मेदवारी दिनुभएको थियो, जसमा बलदेव चौधरीले 175 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने उहाँको निकटतम प्रतिद्वन्द्वी राजन राईले 26 र टोकबहादुर वाइबाले 91 मत प्राप्त गरेको स्थिति रह्यो। त्यस्तै गरी सचिवतर्फ 5वटा पदमा उम्मेदवार 5 पद हामीसँग थियो र 26जना कमरेडहरूले उम्मेदवारी दिनुभएको थियो, जसमा श्रीनाथ बराल 107 मत, शेरबहादुर कुँवर 153, चन्द्रबहादुर शाही 91, सोमप्रसाद पाण्डे 141, सावित्रा कुमारी भूषाल 106 मत प्राप्त गरी विजयी हुनुभएको छ भने अन्य प्रतिस्पर्धी कमरेडहरूको मत यस प्रकार रहेको छ। प्रेमल कुमार खनाल 50, कृष्णप्रसाद शर्मा खनाल 35, 106, सोमप्रसाद पाण्डे 141। र उहाँको निकटतम प्रतिद्वन्द्वीको रूपमा प्रेमल खनाल 50, कृष्णप्रसाद शर्मा खनाल 35, धनप्रसाद गौतम 46, धर्मराज पौडेल 24, डाक्टर वंशीधर मित्र 67, धर्मराज निरौला 58, राजेन्द्रमान श्रेष्ठ 35, दामोदर अर्याल 30, शिवप्रसाद भण्डारी 42, रामेश्वर श्रेष्ठ 22, भास्कर काफ्ले 9, दिलुकुमारी पन्त दिलु 90, नरेश कुमार शाही 66, दीर्घबहादुर सोडारी 53, केशव कुमार विष्ट 28, शेरबहादुर केसी 31, धनराज आचार्य 75, रत्नेश्वर गोइत यादव 13, हस्तबहादुर शाही 34, गुरुप्रसाद बुर्लाकोटी 18 र विदुर प्रसाद सापकोटा 26 रहेको स्थिति मैले यहाँ समक्ष बताएँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।